हेलो साथीहरू, तपाईलाई यस च्यानलमा स्वागत छ। अनि आजको भिडियोमा स्थानीय तह 2076 सालमा सोधिएका प्रश्नहरूको समाधान सहितको भिडियो रहेको छ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई सुरु गरौँ। 1 नम्बरमा रहेको छ नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2073 अनुसार प्रजननशील महिलाको कुल प्रजनन कति छ भनेर सोधिएको छ। यसको सही उत्तर 2.3 प्रति महिला रहेको छ। 2 नम्बरमा रहेको छ जोडा मिलाई कोठाबाट सही उत्तर छान्नुहोस् भनेको छ। यसमा चाहिँ प्रदेश अनुसारको स्थानीय तहको सङ्ख्या थाहा पाउनुपर्नेछ। प्रदेश नम्बर 1 मा चाहिँ 137वटा स्थानीय तह रहेका छन् भने त्यसरी नै प्रदेश नम्बर 2 मधेस प्रदेशमा 136वटा रहेका छन्। त्यसरी नै प्रदेश नम्बर 3 बागमती प्रदेशमा 119वटा रहेका छन् भने प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तह रहेका छन्। 3 नम्बरमा रहेको छ क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रम मिलाउनुहोस् भनिएको छ। यसमा चाहिँ सबैभन्दा ठुलो दिएका मध्ये चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसरी नै मकालु वरुण राष्ट्रिय निकुञ्ज रहेको छ भने चितवन राष्ट्रिय निकुञ्ज त्यसपछि रहेको छ भने खप्तड राष्ट्रिय निकुञ्ज दिएका मध्ये सबैभन्दा सानो रहेको छ। 4 नम्बरमा रहेको छ विश्व वातावरण दिवस सन् 2017 को नारा के थियो भनेको छ। यसको सही उत्तर I am with nature रहेको छ। 5 नम्बरमा रहेको छ तलको भनाइ विचार गर्नुहोस् भनेको छ। 1 नम्बरमा रहेको छ निमोनिया र क्षयरोग दुवै सरुवा रोग हुन् भनेको छ। यो चाहिँ सही रहेको छ। 2 नम्बरमा भनेको छ दुवै रोग हावाको माध्यमबाट सर्दछन् भनेको छ। यो दुवै सही रहेको छ। 6 नम्बरमा रहेको छ नेपालमा पहिलो पटक वाटर एटिएम सञ्चालन कहाँ गरिएको हो भनेको छ। यसको सही उत्तर ललितपुर महानगरपालिका परिसरमा चाहिँ सञ्चालन गरिएको थियो। 7 नम्बरमा रहेको छ नेपालमा डटमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली रहेको छ भनेको छ। अनि यो चाहिँ नेपालको संविधानको एउटा विशेषता पनि हो। त्यसैले चाहिँ नेपालमा चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक अथवा बहुदलीय प्रतिस्पर्धामा आधारित सङ्घीय लोकतान्त्रिक, यीमा चाहिँ सङ्घीकृत भनेर थपिएको छ। सङ्घीय लोकतान्त्रिक मात्र हो यसमा चाहिँ। 8 नम्बरमा रहेको छ नेपालको वर्तमान संविधान सम्बन्धी तलका कथनहरू अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। 1 नम्बरमा भनेको छ नेपालको वर्तमान संविधानमा 308 धारा, 35 भाग र 9 अनुसूची रहेका छन्। यो चाहिँ सही रहेको छ। 2 नम्बरमा चाहिँ नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 6 मा व्यवस्था गरिएको छ भनिएको छ। यो चाहिँ अनुसूची 6 मा नभएर 9 मा व्यवस्था गरिएको छ। त्यसैले 1 सही र 2 गलत हुन्छ। 9 नम्बरमा रहेको छ नेपालको संविधान अनुसार सङ्घ र स्थानीय तह बीचको सम्बन्धको सिद्धान्त तलका मध्ये कुन होइन भनेको छ। यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध चाहिँ सहअस्तित्व, सहकारिता र समन्वयका आधारमा हुनेछ भनेर भनेको छ। त्यसैले सहभागिता चाहिँ होइन।
10 नम्बरमा के भनिएको छ भनेपछि यसमा what position दिएको छ। यसमा चाहिँ के हुन्छ भने छ यसमा हेर्न सक्नुहुन्छ तपाईँले 664 को आधा गर्नुभयो भने तपाईँले यसमा चाहिँ 332 आउँछ, यसको आधा यो हुन्छ। अब फेरि यसको आधा हेर्नु है त, यसलाई आधा गऱ्यो भने यो आउँछ भनेपछि 340 को आधा 170 हुन्छ। अब यो पोजिसनको आधा 89 हुनुपर्ने हो भन्नाले यसको डबल के हुन्छ त्यो चाहिँ यो हुनुपर्यो भनेपछि 9 2 जा 9 2 जा 18 भनेपछि 8 2 जा 16, 17 18 19 भनेपछि 198 भनेपछि डी को अप्सन करेक्ट हुन्छ। त्यसरी नै 11 नम्बरमा के भनेछ भनेपछि 661, 502 अनि 482, 362 र 4242 छ। यिनीहरूमध्ये कुन चाहिँ मिल्दैन भनेछ, कुन चाहिँ फरक छ भनेछ। यसमा यदि तपाईँले यसमा हेर्नुभयो भने पछाडिको र अगाडिलाई मल्टिप्लाई गरिदियो भने 6 1 जा 6 हुन्छ, बिचको हुन्छ। त्यस्तै 5 0 जा 5 5 जा 25 हुनुपर्ने, तर 0 छ, यो चाहिँ हुन्न भन्ने थाहा भइहाल्यो। तर पनि अरू पनि हेरौँ है त। यसमा नि हेर्नु 4 2 जा 8 हुन्छ भनेपछि बिचको भयो। त्यसरी नै 3 2 जा 6 हुन्छ, त्यसरी नै 2 2 जा 4 हुन्छ भनेपछि यो मात्र मिलेन, 5 5 जा 25 हुनुपर्ने हो, तर यसमा चाहिँ 0 छ भनेपछि सी अप्सन। 12 नम्बरमा के भनेछ भनेपछि यसको कोड यो हो भनेपछि अब यसको कोड चाहिँ कुन हुन्छ भनेछ है त। 2 को कोड चाहिँ 2 नै गरेछ, 4 लाई चाहिँ 8 यसरी गरेछ भनेपछि यदि हामीले यता 3 हेऱ्यौँ भने 3 को कोड कति छ 9 छ, 9 हुनु पऱ्यो फर्स्टमा। अनि 2 को कोड कति छ, 2 को कोड 2 नै छ भनेपछि 2 भयो। 7 को कोड कति छ 8 छ भनेपछि 9 2 8, 9 2 8 यसमा पनि छ, यसमा छैन, यो रङ भइसक्यो, यो 9 2 8 छ, यसमा पनि छैन, रङ भइसक्यो।
अब 4को कोड कति छ? 8 छ भनेपछि, तर यसमा चाहिँ 8 हुनुपर्ने दुइटैमा, तर यसमा दिएको छैन भनेपछि 8 हो खास, तर दुइटामा दिएको छैन, 2 2 दिएछ, ठिक छ। 6को कोड चाहिँ दिएकै छैन भनेपछि 6 अलि नजिक हुन्छ, त्यसैले चाहिँ सी अप्सन अझ करेक्ट हुन्छ, तर 8 चाहिँ यसमा हुनुपर्ने हो है त, 8 हुनुपर्ने हो। 13 नम्बरमा के भनेको छ भनेपछि यो प्रश्न चिन्हमा चाहिँ कुन अङ्क हुन्छ भनेर थाहा पाउनुपर्नेछ। यदि तपाईँले यो कोलुमलाई हेर्नुभयो भने यो कोलुममा चाहिँ 25 हुन्छ। यदि तपाईँले यो कोलुमलाई चाहिँ जोड्नुभयो भने चाहिँ कति हुन्छ? 25 हुन्छ कि। 16मा 9 जोड्नुभयो भने 25 हुन्छ। यदि तपाईँले यो कोलुमलाई पनि जोड्नुभयो भने 25 आउँछ। 13मा 7 जोड्यो भने 20 आउँछ, 20मा 5 25 हुन्छ। यसमा पनि 25 आउनु पऱ्यो भनेपछि 11मा 4 जोड्यो भने कति हुन्छ? 15 हुन्छ। 15मा 6 1 जोड्यो भने 16 हुन्छ। अब 16 यता पनि छ, 16मा 9 जोड्यो भने कति हुन्छ? 25 हुन्छ भनेपछि 9 अप्सन करेक्ट हुन्छ।
14 नम्बरमा के भनिएको छ भने चाहिँ निश्चित सङ्ख्याका घोडा र उति नै सङ्ख्याका मानिसहरू कतै जाँदै थिए। आधा सङ्ख्याका मानिसहरू घोडामा सवार र बाँकी घोडासँगै अघि डोहोर्याउँदै जाँदै थिए। यदि हिँड्ने खुट्टाहरूको सङ्ख्या 70 भए कति घोडाहरू थिए भनेको छ। त्यसको मतलब के हो त? यदि तपाईँले मान्छे र घोडाको खुट्टाहरू जोड्नुभयो भने चाहिँ कति आउँछ भनेको छ? यसमा 70 आउँछ भनेको छ। र क्वेसनमा के पनि भनिएको छ भने चाहिँ मान्छे र घोडाको सङ्ख्या चाहिँ बराबर छ भनेको छ। यदि हामीलाई थाहा छ घोडाको खुट्टा कतिवटा हुन्छन्? 4वटा हुन्छन्। यदि घोडाको सङ्ख्यालाई एक्स मान्ने र घोडाको खुट्टा कतिवटा हुन्छ? एउटामा 4वटा हुन्छ। त्यस्तै मान्छेको खुट्टा कतिवटा हुन्छ? 2वटा हुन्छ। र हामीले घोडा र मान्छे दुइटालाई एक्स नै मान्न सक्छौँ, किनभने चाहिँ सङ्ख्या बराबर छ। त्यसको मतलब टु एक्स लेखौँ। तर कन्डिसन के भनेको छ अर्को, आधा मान्छेहरू चाहिँ आफ्नै घोडाहरूमा सवार भए भनेपछि आधा मान्छेहरू मात्र बचे भनेपछि डिभाइड बाई 2 गर्नु पऱ्यो। किन गर्नु पऱ्यो? किनभने आधा मान्छेहरू चाहिँ गइसके। अब इक्वल्स टु 7 लेखौँ, 2 2 कट्यो भनेपछि 5x आयो, किनभने चाहिँ 4x र एक्स जोड्यो भने कति आयो? 5x आयो। इक्वल्स टु 70 भनेपछि यदि 5ले काट्यो भनेपछि यसलाई कति हुन्छ? 14 भनेपछि एक्सको भ्यालु कति आयो? 14 भनेपछि त्यसमा कतिवटा घोडाहरू रहेछन् त? 14वटा घोडाहरू रहेछन्। 15 नम्बरमा रहेको छ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा अस्थायी प्रतिनिधिहरू कति समयका लागि छनौट हुन्छन् भनिएको छ। यसको सही उत्तर 2 वर्षको लागि रहेको छ। 16 नम्बरमा रहेको छ सार्क देशहरू र उनीहरूको नेपालसँग दौत्य सम्बन्ध भएका मितिलाई जोडा मिलाउँदै कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। यसको सही उत्तर चाहिँ भारतसँग चाहिँ नेपालको दौत्य सम्बन्ध चाहिँ 1947 जुन 13 भएको थियो। त्यसरी नै मालदिपसँग 1980 अगस्त 1 भएको थियो भनेपछि भुटानसँग 1983 जुन 3 भएको थियो। त्यसरी नै बङ्गलादेशसँग चाहिँ 1972 अप्रिल 8 भएको थियो। त्यसरी 17 नम्बरमा रहेको छ तलका मध्ये कुन कथन सही छ भनेर सोधिएको छ। एमा रहेको छ संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रको सङ्ख्या 50 हो भनेको छ। यो चाहिँ गलत रहेको छ। 50 प्लस 1 गरेर 51वटा रहेका थिए। पोल्यान्डलाई जोडेर चाहिँ 51वटा बनाइएको थियो। बीमा रहेको छ संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 19 अध्याय छन् भनेर भनिएको छ। यो चाहिँ सही रहेको छ। सी नम्बरमा भनिएको छ संयुक्त राष्ट्रसङ्घको स्थापना सन् 1945 भएको हो भनेको छ। यो पनि सही रहेको छ। सन् 1945 अक्टोबर 24। 18 नम्बरमा भनिएको छ तल दिएका साहित्यिक कृति र तिनीहरूको मदन पुरस्कार प्राप्त मितिबीच जोडा मिलाई बन्ने उपयुक्त विकल्प छान्नुहोस् भनिएको छ। यसमा चाहिँ साहित्यिक कृति र मदन पुरस्कार कहिले प्राप्त गरेको भनेर मितिसँग जोडा मिलाउनु पर्नेछ। यसमा चाहिँ 1 नम्बरमा रहेको छ शिरीषको फुल। शिरीषको फुलले चाहिँ 2022 सालमा चाहिँ मदन पुरस्कार प्राप्त गरेको। त्यसरी नै जीवन काँडाकी फुलले चाहिँ 2067 सालमा चाहिँ मदन पुरस्कार प्राप्त गरेको। त्यसरी नै खलाङ्गामा हमला भन्ने कृतिले चाहिँ 2070 सालमा मदन पुरस्कार प्राप्त गरेको। 19 नम्बरमा रहेको छ सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आरोही कामी रिता शेर्पाले पछिल्लो पटक कहिले सगरमाथाको सफल आरोहण गरेका थिए भनेर सोधिएको छ। यो चाहिँ त्यति बेलाको समसामयिक दृष्टिकोणले हेर्दा चाहिँ 2076 साल जेठ 7 गते चाहिँ उनले चाहिँ सगरमाथा आरोहण गरेका थिए। 20 नम्बरमा रहेको छ गाउँपालिका वडाध्यक्ष र उपाध्यक्षले निर्वाचनमा कति रकम खर्च गर्न पाउलान् भनेर सोधिएको छ। यसको सही उत्तर रहेको छ रु 3,50,000 रहेको छ।
21 नम्बरमा के भनेको छ भने चाहिँ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यसमा चाहिँ बाहिरको यो सेप चाहिँ यो फिगर चाहिँ भित्र बसेको छ, हेर्नुहोस् जस्ताको त्यस्तै। त्यसरी नै बाहिरको यो फेरि भित्र छ, त्यसरी नै।
यो फेरि यो बाहिरको यो यस्तो बाहिरको यो फेरि भित्र गएर बसेको छ। त्यसरी नै अब यो बाहिरको भित्र गएर बस्नु पर्यो भनेपछि केसमा छ सी मात्र अप्सन छ, यसमा चाहिँ यस्तो स्ट्रक्चरै छैन। यो चाहिँ रङ भइसक्यो, यो पनि रङ भइसक्यो, यो पनि रङ भइसक्यो भनेपछि सी करेक्ट भयो। 23 नम्बरमा चाहिँ हामीले प्याटर्न थाहा पाएर चाहिँ कुन चाहिँ अप्सन ठिक हुन्छ भनेर थाहा पाउनुपर्ने छ। यसमा चाहिँ कस्तो छ भनेपछि बाहिर एउटा सर्कल छ, त्यस्तै सर्कल भित्र आइरहेको छ यसमा, अनि बाहिरको जस्ताको त्यस्तै भयो। त्यसमा चाहिँ सर्कल चाहिँ भयो, तर यो प्लस दिएको छ नि, यो प्लस चाहिँ भित्रको सर्कल भित्र चाहिँ आउन्न भन्नाले बाहिर बाहिर मात्रै आउँछ। त्यस्तै एउटा यो स्क्वायर भयो, त्यो स्क्वायरभित्र एउटा स्क्वायर हुनु पऱ्यो, त्यस्तै बाहिरको स्ट्रक्चर जस्तै भित्र थपिन्छ नि त, भित्र स्ट्रक्चर बन्नु पऱ्यो। त्यसै अब यो क्रस बन्नु पऱ्यो भनेपछि क्रस बन्नु पऱ्यो भनेपछि यस्तो स्ट्रक्चर कता छ, एमा छ, बीमा पनि छ नि त, तर यो चाहिँ अलि रेक्ट्याङ्गुलर सेप जस्तो भएर चाहिँ यो अलि नमिलेको, नभए त ठिक हुन्थ्यो। ए अप्सन चाहिँ करेक्ट छ। 24 नम्बरमा चाहिँ एनिमल, इलिफेन्ट र वुल्फ्स भनिएको छ। एनिमलभित्र चाहिँ इलिफेन्ट र वुल्फ्स पर्छ र इलिफेन्ट र वुल्फ्स पनि फरक फरक भएको कारणले अप्सन सी करेक्ट हुन्छ। देखाएको चित्रमा कतिवटा चतुर्भुज छ भनेर सोधिएको छ। यदि तपाईँले यसमा हेर्नुभयो भने एउटा यो भयो, त्यसरी नै अर्को यो दुईवटा भयो, त्यसरी नै यो तिनवटा भयो, त्यसरी नै यो चारवटा, अनि यसलाई पाँचवटा, यो छवटा, फेरि यस्तो पार्ट सातवटा, यस्तो पार्ट आठवटा र यो पुरा नौवटा भयो। अब तपाईँले यसलाई हेर्नुभयो भने यतिसम्म 10वटा, फेरि यसलाई हेर्नुभयो भने 11वटा, अनि त्यसपछि यसलाई हेर्नुभयो भने 12वटा, अनि फेरि यसलाई हेर्नुभयो भने 13वटा भयो। अनि अब यसलाई हेर्नुभयो भने तपाईँले 14वटा र पुरा यसलाई हेर्नुभयो भने 15वटा, भनेपछि यसमा 15वटा चतुर्भुज छ।
26 नम्बरमा रहेको छ नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो भनेर सोधिएको छ। यसको सही उत्तर चाहिँ चुनढुङ्गा रहेको छ। 27 नम्बरमा रहेको छ नेपालको प्रसिद्ध पर्यटकीय स्थल हेलम्बु कुन जिल्लामा पर्दछ भनेर सोधिएको छ। यसको सही उत्तर चाहिँ सिन्धुपाल्चोक रहेको छ। 28 नम्बरमा रहेको छ नारी दिवस 2019 को नारा तालिकामध्ये कुन हो भनेर सोधिएको छ। यसको सही उत्तर think equal, build smart, innovate for change भनेर यसको सही उत्तर रहेको छ। 29 नम्बरमा रहेको छ समूह आई र आइआई बीच जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस् भनेर सोधिएको छ। यसमा चाहिँ संरक्षित स्तनधारी चाहिँ 27 प्रजाति रहेका छन्। त्यसरी नै संरक्षित चराहरू चाहिँ एउटा मात्र प्रजाति रहेको छ। त्यसरी नै शिकार गर्न पाइने जनावरहरू चाहिँ 10वटा प्रजाति रहेका छन्। त्यसरी नै शिकार गर्न पाइने पन्छीहरू चाहिँ 8वटा रहेका छन्। 30 नम्बरमा भनेको छ रानी जमरा सिँचाइ आयोजनाको स्रोत कुन हो भनेर सोधिएको छ। कुन नदी हो भनेर सोधिएको छ। यसमा चाहिँ कर्णाली रहेको छ सही उत्तर। 31 नम्बरमा रहेको छ तलको भनाइ कुन बेठिक छ भनेर भनिएको छ। एमा रहेको छ नेपालमा द्वैत शासनको सुरुवात बसन्तदेवको पालामा भएको हो, यो चाहिँ सही रहेको छ। बीमा रहेको छ पाल्पा स्थित रानीमहल खड्ग शमशेरले बनाएका हुन्, यो पनि सही रहेको छ। लिच्छविकालमा गाउँमा राजाको प्रतिनिधि हजुरिया हुन्थ्यो, यो चाहिँ गलत रहेको छ। डीमा चाहिँ पृथ्वीनारायण शाहले तेस्रो पटकको प्रयासमा कृतिपुरमाथि विजय हासिल गरेका थिए भन्ने छ, यो चाहिँ सही रहेको छ। 32 नम्बरमा भनिएको छ नेपाल एकीकरण नायक पृथ्वीनारायण शाहबारे तल दिएका भनाइमध्ये कुन सही होइन भनेर सोधिएको छ। पृथ्वीनारायण शाहको राज्यारोहण 20 वर्षको उमेरमा भएको थियो भनेको छ, यो चाहिँ सही रहेको छ। दुईमा भनेको छ दुनियाँ जसदेखि खुसी हुन्छन् उसैलाई दिनु पृथ्वीनारायण शाहको भनाइ हो भनेको छ, यो पनि सही रहेको छ। दिल्लीका बादशाहबाट पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ्गको पदवी विभूषित गरिएको थियो भनेको छ, यो पनि सही रहेको छ। पृथ्वीनारायण शाहको मृत्यु चाहिँ विक्रम सम्वत 1831 मङ्सिर 1 मा भएको थियो भनेको छ, यो चाहिँ गलत रहेको छ। 33 नम्बरमा भनिएको छ पञ्चकर्म अन्तर्गत नपर्ने कुन हो भनेको छ। यसमा चाहिँ पञ्चकर्म अन्तर्गत चाहिँ दान पर्दैन। 34 नम्बरमा भनिएको छ मातृभाषा बोल्ने सङ्ख्याका आधारमा ठुलोबाट सानो क्रम मिलाउनुहोस् भनेको छ। दिएका मध्ये चाहिँ सबैभन्दा धेरै चाहिँ भोजपुरी बोल्थे त्यति बेला चाहिँ, त्यसरी नै थारू, त्यसरी नै नेवार, त्यसरी नै डोटेली घट्दो क्रममा यो चाहिँ सही रहेको छ। 35 नम्बरमा भनेको छ कार्टी के रोगसँग सम्बन्धित छ भनेर सोधिएको छ। यो चाहिँ क्यान्सर रोगको उपचारसँग सम्बन्धित रहेको छ। 36 नम्बरमा रहेको छ देखाएका उपकरणहरूले गर्ने मापनका सम्बन्धमा कुन भनाइ सही छ भनेर सोधेको छ। यसमा चाहिँ एम्पियर्समा विद्युत धारा नाप्ने यन्त्र एमिटर हो भनेको छ। यो चाहिँ एमिटरले चाहिँ एम्पियर्स अथवा विद्युत धारा एम्पियर्समा नाप्छ, यो चाहिँ सही रहेको छ। यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्ने यन्त्र डाइनामोमिटर हो भनेको छ, यो चाहिँ गलत रहेको छ। त्यसरी नै विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा परिणत गर्ने यन्त्र जेनेरेटर हो भनेर सोधेको छ, यो पनि गलत रहेको छ। डी चाहिँ गलत भइ नै हाल्यो। 37 नम्बरमा भनेको छ इकोटुरिज्म शब्दको प्रयोग कसले गरेका थिए भनेर सोधेको छ। यसको सही उत्तर हेक्टर सेवालोस लास्कुरेनले सन् 1983 गरेका थिए। 38 नम्बरमा भनेको छ समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। त्यति बेला चाहिँ भाग कर चाहिँ यो कृषिमा लगाइन्थ्यो, त्यसरी नै भोग कर चाहिँ पशुपालनमा लगाइन्थ्यो, त्यसरी नै सिंह कर चाहिँ दाउरामा लगाइन्थ्यो, त्यसरी नै तैल कर तेलमा चाहिँ लगाइन्थ्यो। तेल कर नै लेखिदिएको छ यसमा चाहिँ तैल कर हो। 39 नम्बरमा रहेको छ नेपाल एकीकरण अभियान सम्बन्धमा समयक्रम अनुसार निम्न घटनाको क्रम मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ मकवानपुर विजय गरेका थिए, त्यसरी नै मीरकासिम घटना भएको थियो, त्यसरी नै किर्तिपुर विजय गरे, लास्टमा चाहिँ किनलक अभियान सुरु भएको थियो। 40 नम्बरमा रहेको छ कति वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरू 1 लाखसम्म बिमाङ्क रकमको स्वास्थ्य बिमा शुल्क सरकारले बिहोर्ने व्यवस्था छ भनेर भनिएको छ। यसको सही उत्तर रहेको छ 70 वर्ष। 41 नम्बरमा भनिएको छ पार्टको होल जस्तै आर्कको के हुन्छ भनेर भनिएको छ। ए पार्ट भनेको आधा भाग, आधा भागको पुरा भाग हुन्छ भनेपछि आर्क भनेको यो सबै स्क्वायर, ट्रायङ्गल र ट्रापेजियम चाहिँ सबै लाइनबाट बन्छ, सर्कल मात्र एउटा आर्कले बन्छ, त्यसैले चाहिँ सर्कल चाहिँ करेक्ट रहेको छ। 42 नम्बरमा रहेको छ कुनै भाषामा पानीलाई कालो भनिन्छ, कालोलाई रुख भनिन्छ, रुखलाई सेतो भनिन्छ, सेतोलाई निलो भनिन्छ र निलोलाई गुलाबी भनिन्छ भने त्यो भाषामा दुधको रङ के जनाइन्छ भनेर भनिएको छ। यसमा चाहिँ दुध सेतो हुन्छ, दुधलाई सेतोलाई चाहिँ के भनेको छ, निलो भनिएको छ, त्यसैले निलो आन्सर करेक्ट हुन्छ। त्यसरी नै 43 नम्बरमा रहेको छ कुन शब्द अन्यभन्दा भिन्न छ अथवा फरक छ भनिएको छ। यसमा ब्लेड हो, यो चाहिँ BLDAE भएछ ब्लेड। त्यसरी नै एक्स हो, बन्चरो हो, सीमा चाहिँ सिजर्स भनेको छ कैँची, र डीमा निडल। हामीले बुझ्न नै सक्छौँ यो ब्लेड, एक्स र सिजर्स चाहिँ काट्नको लागि प्रयोग हुन्छ भनेपछि निडल चाहिँ खोप्नको लागि प्रयोग हुन्छ भनेपछि निडल चाहिँ फरक रहेको छ अरूभन्दा।
40 नम्बरमा चाहिँ के भनिएको छ भनेपछि एक मिनटमा चाहिँ 1 किलोमिटर हिँड्ने एउटा रेल छ र त्यसको लम्बाइ कति छ, 2 किलोमिटर छ र डिस्टेन्स चाहिँ त्यसले 30 किलोमिटर ट्राभल गर्नुपर्ने छ भनेपछि यदि यो दूरी चाहिँ 30 किलोमिटरको छ, 30 किलोमिटर छ भनेपछि 2 किलोमिटरको के छ, रेल छ, 2 किलोमिटरको रेल छ र यसले चाहिँ 1 मिनटमा चाहिँ 1 किलोमिटर पार गर्छ दूरी भनेपछि 30 किलोमिटर पार गर्नको लागि पहिला यो 30 किलोमिटर 30 मिनटमा पार गर्ने भयो, तर यो 2 किलोमिटर रेल पनि पार गर्नु छ, यसलाई पनि पार गर्नु छ भनेपछि यसलाई प्लस 2 गऱ्यो भने कति हुन्छ भन्नाले 2 किलोमिटरलाई 2 मिनटमा कम्प्लिट गर्छ भनेपछि टोटल कति मिनट भयो, 32 मिनट टाइम लाग्ने भयो र 32 किलोमिटर दूरी पार गर्नुपर्ने भयो।
45 नम्बरमा चाहिँ के भनिएको छ भनेपछि बिहान सूर्योदय भएको छ, सूर्य यतातिर मानौँ है त। त्यसपछि चाहिँ के भनिएको छ भनेपछि एउटा डन्डी छ, त्यसमा चाहिँ अर्को के कन्डिसन दिएको छ भनेपछि एउटा सूर्य भन्ने व्यक्ति छ र ऊ चाहिँ डन्डीको छाया ऊ सूर्यको भन्दा चाहिँ दायाँतर्फ पर्छ भनेको छ। यदि डन्डी यतातिर छ भनेपछि अब यसको छाया कता पर्छ, यतातिर पर्छ। यसलाई चाहिँ छाया मानौँ है त, यो पोइन्टलाई चाहिँ छाया मानौँ। अब उसको दायाँ छाया पर्नको लागि ऊ कुन दिशातर्फ हुनु पर्यो, यता हुनु पर्यो र ऊ कतातिर फर्केको हुनु पर्यो, दक्षिणतिर फर्केको हुनु पर्यो। दक्षिणतिर फर्केपछि मात्र उसको छाया चाहिँ अथवा डन्डीको छाया चाहिँ दायाँतर्फ पर्छ भनेपछि साउथ चाहिँ करेक्ट आन्सर हुन्छ।
46 नम्बरमा भनेको छ गुरु पूर्णिमा कुन तिथिमा पर्दछ भनेर सोधिएको छ। यसको सही उत्तर आषाढ शुक्ल पूर्णिमा रहेको छ। 47 नम्बरमा भनेको छ आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेख भए अनुसार तलका मध्ये कुन ठिक होइन भनेको छ। एमा भनेको छ आन्तरिक बचत कुल राष्ट्रिय उत्पादनको 20.5% पुगेको छ भनेको छ, यो चाहिँ सही रहेको छ। बीमा भनेको छ चालु आर्थिक वर्षभरिमा मुद्रास्फीति दर 4.5 भन्न खोजेको हो, यसमा 45 भएछ, हुने अनुमान छ भनेको छ, यो पनि सही रहेको छ। कृषि क्षेत्रको वृद्धि दर 5% हुने अनुमान छ भनेको छ, यो पनि सही रहेको छ। खर्चयोग्य प्रति व्यक्ति आम्दानी 7.5% ले बढेको छ भनेको छ, यो चाहिँ गलत रहेको छ। 48 नम्बरमा रहेको छ तलका भनाइ विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ एकमा चाहिँ नेपालले हालसम्म 6वटा देशसँग बिप्पा सम्झौता गरेको छ भनेको छ, यो चाहिँ सही रहेको छ। 2 नम्बरमा भनेको छ नेपालको प्रथम पटक अब जर्मनीसँग बिप्पा सम्झौता गरेको हो भनेको छ, यो चाहिँ गलत रहेको छ। नेपालले चाहिँ इन्डियासँग गरेको थियो बिप्पा सम्झौता पहिलो पटक। 49 नम्बरमा रहेको छ प्रज्ञापारमिता कुन धर्मसँग सम्बन्धित पुस्तक हो भनेको छ, यो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित रहेको छ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।